नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ नेपाल जब भ्याकेन्सी युट्युब च्यानलमा। आजको यस भिडियोमा गरिमा विकास ब्याङ्कमा खुलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गरिमा विकास ब्याङ्कमा चाहिँ ट्रेनी असिस्टेन्टको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलिएको छ र हजुरहरूले चाहिँ 13 अप्रिलभित्रमा चाहिँ भ्याकेन्सी अप्लाई गरिसक्नुपर्ने हुनेछ। भन्नाले चाहिँ हजुरहरूले चाहिँ चैतको 31 गतेसम्म चाहिँ भ्याकेन्सी अप्लाई गरिसक्नुपर्ने हुनेछ है त। यो ट्रेनी असिस्टेन्टको लागि खुलेको भ्याकेन्सी चाहिँ बेनी, कोहलपुर र नारायणघाटकोमा रहेको ब्रान्चको लागि चाहिँ खुलिएको छ। अनि एजुकेसन क्वालिफिकेसन चाहिँ प्लस टू कम्प्लिट भएको हुनुपर्नेछ र ब्याचलर डिग्री छ भने चाहिँ प्राथमिकता दिइन्छ भनेर भनिएको छ। र हजुरहरूको चाहिँ स्कोर चाहिँ मिनिमम पनि सेकेन्ड डिभिजन चाहिँ आएको हुनुपर्नेछ। Local candidates having valid two wheeler driving license will be given preference भनिएको छ है। अनि अदर क्राइटेरिया भनेको छ strong communication, presentation and networking skill. Age भनिएको छ 35 years for assistant level, 40 years for officer and manager level, additional 5 years can be considered for female applicants भनेको छ है। महिलाको हकमा 5 वर्ष थप हुनेछ भनेर भनेको छ। अनि ड्राइभिङ लाइसेन्स हुनेहरूलाई चाहिँ प्रायोरिटी दिनेछ भनेर भनिएको छ। अनि भ्याकेन्सी अप्लाई गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ https://garimabank.com.np/career को पेजमा गएर चाहिँ अप्लाई दिन सक्नुहुनेछ है। यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले त्यहाँ गएर चाहिँ लिङ्क क्लिक गरेर अप्लाई गर्न सक्नुहुनेछ। हजुरहरूलाई केही प्रब्लम भयो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म अवश्य रिप्लाई दिने नै छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। And thank you for watching.